नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, वस्तुनिष्ठ र सत्यपरक समाचारले मात्रै निर्वाचित जनप्रतिनिधिहरूलाई जनताप्रति उत्तरदायी बनाउँछ। यसले उनीहरूलाई काममा प्रोत्साहन दिन्छ। काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भन्नुभएको छ, समाचार सङ्कलन गर्दा सावधानी अपनाउनुपर्छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा समावेश छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले आफ्नै कार्यकालभित्र काठमाडौँमा मेट्रो रेल सञ्चालन गर्ने बताउनु भएको छ।
त्यसकारण हामी सहर, पौराणिक सहर, ऐतिहासिक सहरको एउटा विशेषता।
बीपी स्मृति प्रतिष्ठान काठमाडौँले मंगलबार आयोजना गरेको महानगरमा निर्वाचित जनप्रतिनिधिहरूसँग परिचयात्मक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
भन्न त सजिलो छ, गर्न धेरै गाह्रो छ। तर त्यति हुँदाहुँदै मलाई विश्वास छ या हामी टिम सफल हुनेछौँ। र मोनोरेलको कुरा गऱ्यौँ, हाम्रै कार्यकालमा मोनोरेल चल्छ, तपाईँ ढुक्क रहनुहोस्। मैले तपाईँलाई ग्यारेन्टीका साथ हाम्रै कार्यकालमा मोनोरेल चल्छ काठमाडौँ। जहाँसम्म खाल्डा खुल्लीको कुरा छ, यो सबै मिडियाले नबुझेको पनि होइन। मेलम्चीले खाल्डो खन्छ, गाली खाने मेयर अनि वडा अध्यक्षहरू। सडक विभागको दायित्वमा सडकको छ, अन्त गाली खाने मेयर वडा अध्यक्षहरू दायित्व उहाँहरूको होइन र सडकको। अहिले पनि 8 मिटरभन्दा सानो बाटो मात्र महानगरपालिकाले हेर्ने हो। 8 मिटरभन्दा चौडा बाटो सबै सडक विभागको मातहतमा पर्छ। त फुटपाथ हेर्ने जिम्मेवारी कसको भन्दा सडक विभागको हो।
कार्यक्रममा महानगर प्रमुख शाक्यले अर्को प्रसंगमा सञ्चार माध्यमको जिम्मेवारी केलाउँदै सही र सत्य समाचार मात्र सम्प्रेषण गर्नुपर्ने धारणा राख्नुभयो।
कुनै पनि विषय सबै नकारात्मक मात्र होइन, त्यहाँ सकारात्मक पक्ष पनि हुन्छ। मिडियाको जिम्मेवारी भनेको सकारात्मक पक्ष उजागर गर्ने हो, मान्छेलाई निराश होइन उत्साहित बनाउने हो, ताकि उसले के गर्नलाई उसलाई उत्साहित गरेर काम गराउने हो। तर यहाँ हामी कहाँ जान्छ नेगेटिभ पक्ष विपक्ष जस्तै, अब मिडिया पनि सत्ता पक्ष प्रतिपक्ष जस्तै भूमिका निर्वाह गर्न थाल्यो भने त्यो मिडियाले मलाई लाग्छ आफ्नो दायित्व निर्वाह गरेको ठहरिँदैन।
कार्यक्रममा बोल्दै जननिर्वाचित वडा अध्यक्षहरूले बीपी कोइरालाको योगदानको स्मरण गर्दै आफूहरू राजनीतिक पूर्वाग्रहमा नरही सधैँ नागरिकहरूप्रति कटिबद्ध रहेर काम गर्ने बताउनुभयो।
बीपी कोइराला भन्नुहुन्छ, नेपाल पूर्वदेखि पश्चिम महाकालीसम्मको नेपाल हो। त्यो नेपाललाई सुन्दर नेपाल, विशाल नेपाल, त्यहाँ बस्ने नेपाली जनताहरूको आर्थिक उन्नति, शिक्षा, स्वास्थ्य, यी यावत कुराहरूमा बीपीले देखाउनु भएको मार्गदर्शन, त्यो मार्गदर्शन अहिले पनि सन्दर्भै छ।
महानगरलाई एउटा जीवन्त सहर बनाउनु पर्छ भनेर हाम्रो मेयर साहेब, उपमेयर साहेब र हामी सबै वडा अध्यक्ष, वडा सदस्यहरू अगाडि बढेको अवस्था छ र यसलाई सफल पार्नको लागि हामी सबैजना काठमाडौँ महानगरवासीहरूले लाग्नु पर्दछ।
कुनै यो काठमाडौँ बनाउने निर्णय लिँदै गर्दा बागबजार हाम्रो बागदरबारको हाम्रो मुख्यालयमा को एक मुठी माटो लिएर तपाईँले निर्णय गर्नु कि यो काठमाडौँ बनाउनको लागि तपाईँहरूको साथमा हामी 165 जना र हाम्रो झन्डै 40 लाख जनता तपाईँहरूको साथमा हुनेछन्।
कार्यक्रममा बीपी प्रतिष्ठान काठमाडौँकी अध्यक्ष जीवन डंगोलले साना आवश्यकता पूरा गरेर मात्र ठूला सपना देख्नुपर्ने धारणा राख्नुभयो।
संसारको तेस्रो सहर बनाउन हाम्रो अभिलाषा हो, तर त्यो गर्दै गर्दाखेरि कुनै पनि सहरमाथाको चुच्चोमा जान, कुनै गन्तव्य पुरा गर्नको लागि पहिलो पाइलाबाट सुरु गर्छौँ। त्यो पहिलो पाइला भनेको हामीले महसुस गरेका छौँ दैनिक उपभोगका विषयलाई र दैनिक व्यवहारिक कुरालाई मात्रै हामीले आत्मसात गर्न सक्यौँ, त्यसलाई मात्रै सोचेर काम गर्न सक्यौँ भने हाम्रो महानगर बनाउने गन्तव्य पुरा हुन्छ जस्तो मलाई लागेको छ।
बीपी स्मृति प्रतिष्ठान काठमाडौँले बीपी दिवसको अवसरमा श्रावण 6 गतेदेखि भाद्र 24 गतेसम्म मासिक कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू गरिरहेको छ।
राष्ट्रिय योजना आयोगले उपत्यकाका दुई रूटमा मोनोरेल बनाउन सकिने बताएको छ। आयोगका सदस्य प्राध्यापक खिरेन्द्रमान प्रधानको अध्ययन समितिले कलंकी, त्रिपुरेश्वर, बानेश्वर, तिनकुने हुँदै एयरपोर्टसम्म र महाराजगञ्ज, रत्नपार्क, जाउलाखेल, लगनखेल हुँदै सातदोबाटोसम्म मोनोरेल सञ्चालनको सम्भावना रहेको जनाउँदै विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माणको प्रक्रिया अघि बढाउन सिफारिस गरेको हो।
तर उनीहरूलाई धेरै लागिरहेछ कि हामी डिपिआर पनि हामी नै गर्छौँ, सबै फाइनेन्स पनि हामी नै जुटाउँछौँ भनिरहेको छ। त्यसलाई चाहिँ कन्डिसन राखी यति बेलासम्म गऱ्यो भने लिने, यति बेलासम्म गऱ्यो भने नलिने भन्ने कुराहरू पनि हामी गर्न सक्छौँ।
आयोगको प्रतिवेदन अध्ययनका क्रममा काठमाडौँ तथा ललितपुर महानगरपालिकाका प्रमुखहरूले उपत्यकाका नगरहरूको सामूहिक सहभागिता साथै दात्री निकायको आर्थिक सहयोगमा परियोजना अघि बढाउन सकिने बताउनुभयो।
अब सल्लाह गरेर एउटा मिलाउँ, नेपाल सरकार लगानी बोर्ड, महानगरपालिका, अब स्थानीय सरकार कसले गर्ने हो, कसरी गर्ने हो, हुनुपर्छ भने सबैको हो, अब कसरी गर्ने ताकि भोलि कहीँ पनि बाह्र अडचन नहोस्, त्यसलाई सल्लाह गरेर जाने। त्यो चाहिन्छ भने बरु तपाईँहरू भए बरु बसौँ, महानगरपालिका हामी पनि बसौँ, को को विज्ञ छ भने उहाँहरूसँग हेरिदियोस्, त्यो स्टडी गरिदियोस्, यो ठिक छ।
यसलाई चाहिँ धेरै नै ज्ञान प्राप्त भएको छ। कस्ट चाहिँ एकदमै ड्याम हाई हुने रहेछ। अब यसमा चाहिँ हामीले बाहिरको सहयोग नपाइकन चाहिँ virtually it appears to be impossible होइन।
जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, कोरियाली कम्पनी र रेल विभागले यसअघि गरेका सम्भाव्यता अध्ययनहरूलाई समेटेर प्रधान नेतृत्वको समितिले प्रतिवेदन तयार पारेको हो। समितिले रिङ रोडमा भने मोनो वा मेट्रो दुवै रेल निर्माण गर्ने सम्भावना नभएको निष्कर्ष पनि निकालेको छ।
प्लस चाहिँ जाइकाको रिपोर्ट पनि हाम्रो यो मन्त्रालय, भौतिक मन्त्रालय अन्तर्गत भइरहेको थियो। त्यसमा पनि हामी एजिटिभी प्रोजेक्टमा आइरहेको छ, त्यो कुरा अलमोस्ट चाहिँ त्यही उसमा लाइन गइरहेको छौँ। हाम्रो विभाग पनि अहिलेको कन्टेक्समा भन्ने हो भने हामी पनि के डिपिआर गरौँ भन्ने लाइनमा छौँ।
सम्भाव्यता अध्ययनका क्रममा मोनोरेलको निर्माण लागत प्रति किलोमिटर 5.5 अरब रुपियाँ अनुमान गरिएको छ। प्रति घण्टा 80 किलोमिटर दौडने सो मोनोरेलमा रबरको टायर प्रयोग हुनेछ। आयोगले तयार पारेको प्रतिवेदनलाई लगानी बोर्डमा पठाइनेछ। लगानी बोर्डले त्यसलाई मन्त्री परिषदमा लगेर डिपिआर निर्माणको प्रक्रिया अघि बढाउनेछ।
भूकम्पले क्षति पुर्याएको लामो समय बितिसक्दा पनि हनुमान ढोका दरबार क्षेत्रमा अवस्थित त्रैलोक्य मोहन लक्ष्मीनारायण मन्दिरको पुनर्निर्माण नभएको भन्दै आवश्यक पहलको आग्रह गर्दै स्थानीय युवाहरूले पुरातत्व विभागलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। उनीहरूले पुनर्निर्माण गर्न भनी जिम्मा लिएको सानो सुवाल एसपीजेभी काठमाडौँले समयमा काम नगरी मौलिक सम्पदा नै बिगार्ने गरी खनजोत गरेको भन्दै मंगलबार विभागका महानिर्देशक भेषनारायण दाहाललाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। पत्र बुझ्नुहुँदै विभागका महानिर्देशक दाहालले जिल्ला प्रशासन कार्यालय, काठमाडौँ महानगरपालिका कार्यालय लगायतका सरोकारवाला निकायहरूसँग समन्वय गरी समिति गठन गरेर आवश्यक पहल थालिने बताउनुभयो।
र हामी त्यहाँ सल्लाह केही गरौँ र हाम्रो सुझावहरू त्यहाँ दियौँ। त्यसको फाइनल मिटिङ आइतबार 11 बजे एनआरएमा गर्ने भनेको छ।
स्थानीयहरूले प्राचीन तथा ऐतिहासिक सम्पदा ठेक्कापट्टामा नभई अमानतमा गरिनुपर्ने माग राख्दै आएका छन्। हनुमान ढोका दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत छ।
प्राकृतिक तथा मौलिक सांस्कृतिक सम्पदाले भरिपूर्ण काठमाडौँ उपत्यका कंक्रिटको सहर बन्दै गएको छ। यहाँका सम्पदा संरक्षण गरिनुपर्छ। यी भनाई उपत्यकालाई समृद्ध तथा पर्यटन नगरीका रूपमा विकास गरिनुपर्ने मत राख्दै आधुनिक नेपाल मण्डल पर्यटन नगरीको कल्पना गरेका अभियन्ताहरूको हो।
त्यसपछि गोदावरी कुण्डको प्रत्येक 12 वर्षमा लाग्ने सिंहस्थ मेलाको अवस्था अबको दिनमा के हुने भन्ने कुरो चाहिँ एउटा चुनौती अर्को छ। त्यसपछि नौधारा मन्दिर छ, जसलाई चाहिँ हामी फुलचोकीको पाउ भन्छौँ। नौधारा मन्दिर चाहिँ अहिले भुइँचालोपछि, भूकम्पपछि विदीर्ण अवस्थामा छ, भत्केको अवस्थामा छ।
सोमबार पर्यटन बोर्डमा आयोजित आधुनिक नेपाल मण्डल पर्यटन नगरी सम्भावना, आवश्यकता र चुनौती विषय कार्यशालामा अभियन्ताहरूले उपत्यकामा विकासका नाममा मौलाउँदै गएको विनाशप्रति पनि गुनासो गरे।
हाम्रो यो भ्यालीभित्र, सम्पूर्ण यो भ्यालीभित्र यस्तो खालको मुहानहरू छन्, ती मुहानहरू सबै बिग्रेर गइसक्यो। कुनै कुनै मुहान त व्यक्ति व्यक्तिले टिपेर व्यक्तिगत रूपमा फाइदा उठाएर काम गरिरहेछन्।
त्यसपछि हाम्रा हिजो प्राचीन कालमा रोम्बा राजाका दरबारहरू, विभिन्न हाम्रो त्यहाँका संस्कृति झल्केको, चारैतिरबाट हिमाल हाँसेको त्यहाँ ककनी डाँडाबाट देखिन्छ।
अभियन्ताहरूले पर्यटन नगरी निर्माणको पहिलो चरणमा चक्रपथभन्दा बाहिर रहेका खुल्ला ऐतिहासिक स्थलहरूलाई स्थानीयको स्वामित्वमा खुल्ला क्षेत्रकै रूपमा प्राकृतिक पर्यटकीय नगरीको रूपमा विकास गरिनुपर्ने बताएका छन्। जसअनुसार चन्द्रागिरी, चम्पादेवी, फुलचोकी, गोदावरी, नगरकोट, जर्सिङ पौवा, शिवपुरी, ककनी, जामाचो र यङ्की दह रहेका छन्।
दर्शकवृन्द, 2007 सालमा प्रजातन्त्र स्थापना भइसकेपछि 2010 सालमा तत्कालीन काठमाडौँ नगरपालिकाका लागि भएको निर्वाचनमा निर्वाचित पहिलो नगर प्रमुख जनकमान श्रेष्ठको गएको साउन 14 गते भीमरथारोहण सम्पन्न भएको छ। लगायतका विषयमा तयार पारिएका थप खबर अब हामी प्रस्तुत गर्दैछौँ।
तत्कालीन काठमाडौँ नगरपालिकाका प्रमुख जनकमान श्रेष्ठको जङ्कु अर्थात् महारथारोहण संस्कार सम्पन्न भएको छ। 2007 सालमा प्रजातन्त्र प्राप्ति पश्चात 2010 सालमा काठमाडौँ नगरपालिकामा सम्पन्न निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट उम्मेद्वार रहनुभएका श्रेष्ठ नगर प्रमुखमा निर्वाचित हुनुभएको थियो। 2004 सालमा जारी नेपालको वैधानिक कानून साथै नगरपालिका ऐन 2008 अनुसार सम्पन्न सो निर्वाचनबाट चुनिनुभएका श्रेष्ठ काठमाडौँ नगरको पहिलो निर्वाचित नगर प्रमुख हुनुहुन्छ। 1985 मङ्सिर 7 गते जन्मनुभएका श्रेष्ठको नगर प्रमुख मात्र होइन, न्यायाधीशको परिचय समेत छ। नगर प्रमुखको जिम्मेवारी पश्चात न्यायाधीश बन्नुभएका श्रेष्ठ 2074 साल साउन 14 गते 88 वर्ष 8 महिना 8 दिनमा प्रवेश गर्नुभयो। सोही दिनको साइतमा नै उहाँको महारथारोहण संस्कार गरिएको हो। नेवार समुदायमा 77 देखि 89 वर्षको उमेरमा जङ्कु सम्पन्न गरिन्छ। यसका लागि उत्तम समय भने 88 वर्ष 8 महिना 8 दिनलाई मानिन्छ। नेवारी भाषामा जङ्कु र नेपालीमा महारथारोहण भनिने यो संस्कारलाई बुढो पास्नीका रूपमा समेत मनाइन्छ। यो संस्कारमा जसको जङ्कु गरिने हो उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँलाई रथमा राखेर नगर परिक्रमा गराइन्छ।
दर्शकवृन्द, सहरभित्र भएका यिनै गतिविधिमा तयार पारिएका खबरसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।